हिमालपारीको जिल्ला मनाङमा तपस्वी मिलारेपा लामा गुरुको सम्झनामा स्मृति पार्क निर्माण गरिएको छ। मिलारेपाको सम्झनामा माथिल्लो मनाङमा गुम्बा सहितको स्मृति पार्क निर्माण गरिएको हो। स्मृति पार्कको मनाङ गाउँको प्रमुख लामा गुरु कुन्साङ गुरुङले उद्घाटन गरेका छन्। स्थानीय लामा बुद्धिजीवीका अनुसार मिलारेपा अर्थात् तपस्वी लामा गुरु योगीको रूपमा हिमाली क्षेत्रमा परापूर्वकालमा ध्यान गर्थे। मिलारेपाले परापूर्वकालदेखि तपस्या गर्दै आएको स्थान मनाङको भ्राका स्याङकुङ हाल निस्याङ गाउँपालिका 5मा मिलारेपा गुफा समेत रहेको छ। सो स्थान धार्मिक तीर्थस्थलको रूपमा निकै परिचित रहेको छ। सो स्थानमा धेरै धार्मिक पर्यटक लगायत अन्य पर्यटकहरू समेत पुग्ने गर्छन्। सो स्थानमा जान वृद्ध वृद्धाका लागि कठिनाई हुने भएकाले सबैको सहजताका लागि स्थानीय लामा छोजेलामा फुन्चोक रिन्पोछेको एकल प्रयासमा माथिल्लो मनाङमै मिलारेपा स्मृति पार्क निर्माण गरिएको हो।
स्याकुङ भन्ने ठाउँ छ, त्यसलाई अङ्ग्रेजीमा मिलारेपा केभ पनि भनेर भनिन्छ। त्यो मिलारेपा केभमा मिलारेपा भगवान्ले चाहिँ ध्यान गरेर बसेको हुँदा मिलारेपा भगवान्को चाहिँ एउटा तीर्थस्थलको रूपमा लिइन्छ त्यो स्याकुङलाई। उमेर ढल्केको बुढापाकाहरूलाई चाहिँ गाह्रो हुने हुनाले स्याकुङ जान नसक्ने हाम्रो धार्मिक पर्यटकहरूको लागि चाहिँ यहाँ हाम्रो लामा फुन्चोक रिम्पोछेले मिलारेपा स्मृति पार्क यहाँ बनाउनु भएको हो। र यदि कोही स्याकुङ जान सक्नुहुन्न भने यहाँ दर्शन गर्दाखेरि पनि स्याकुङ गए सरह नै हुने चाहिँ यो पार्कको चाहिँ मुख्य उद्देश्य एउटा त्यो पनि हो, बुद्धिस्ट धर्मप्रति आस्था राख्नेहरूको लागि भनेर चाहिँ यो पार्कको निर्माण गरिएको हो।
गुम्बासहित निर्माण गरिएको यस पार्कमा मिलारेपा लामा गुरुको सम्पूर्ण इतिहास थाहा पाउन सकिने लामा फुन्चोक रिन्पोछेले जानकारी दिए। पार्कमा मिलारेपा लामा गुरुको चार भाषा तिब्बतियन, नेपाली, अङ्ग्रेजी र चाइनिजमा इतिहाससँगै जीवनीबारे बुझ्न सकिनेछ। विश्वविख्यात चक्रीय अन्नपूर्ण पदमार्गमा पर्ने माथिल्लो मनाङमा वार्षिक हजारौं आन्तरिक र बाह्य पर्यटक भित्रन्छन्। यहाँ आउने पर्यटकका लागि पनि यस स्मृति पार्क आकर्षणको माध्यम बन्न सक्ने स्थानीयको विश्वास छ। स्मृति पार्क उद्घाटन समारोहका अवसरमा मनाङबाट प्रतिनिधि सभा सांसद कर्म घले, पूर्व मन्त्री टेकबहादुर गुरुङ, विभिन्न देशका ख्यातिप्राप्त लामा गुरुहरूको सहभागिता थियो। यस स्मृति पार्क निर्माण कार्यको समन्वय भने स्थानीय पर्यटक व्यवसायी छिरिङ ओङमा घलेले गरेका थिए।